जेनजी पछाडि झन्डा मात्र छ एउटा, बिचरा शहीद हाम्रो जेनजी भाइहरू यार। हाम्रो ईटहरी चोकको अवस्था यस्तो छ है साथीहरू। आज हाम्रो पुस 22 गते उस्यो लागेर है जाडो छ साथीहरू। ईटहरी गोल्डन चोक यस्तो छ, जेनजी पछाडि भत्किएको यस्तो छ है, सबै ब्राङ बुडुङ भत्काइदिएछ। यो चाहिँ धरान रोड हो, यता अगाडि गोर्खा यस्तो छ। अच्छा, ईटहरी चोकको बिहानको हावा खाँदैछौँ हामी चाहिँ अहिले, होइन दाजु? हो नि, नपसौँ, सिधै जाउँ।
राख्नु न।
ए अँ,
राउन्ड मारौँ है।
जेनजी पछि त एउटा झन्डा मात्रै राखेको छ होइन यहाँ। यसलाई एक राउन्ड हान्नु त हो। जेनजी पछाडि झन्डा मात्र छ एउटा, बिचरा शहीद हाम्रो जेनजी भाइहरू यार। पोस्टर तपाईँ देख्न सक्नुहुन्छ, फोटो। आन्दोलन, जेनजी आन्दोलनमा चाहिँ अभिषेक श्रेष्ठ अमर रहन् भनेर लेखेको छ है। यो भाइ चाहिँ हाम्रो इटहरीको रहेछ, बित्नु भएछ है बिचरा। हाम्रो चोकको अवस्था यस्तो छ है साथीहरू। ए जेनजीको आन्दोलनमा शहीद हुनुभएका हाम्रो भाइहरू यस्तो छ, फोटोहरू हामी देख्न सक्छौँ। माथि झन्डा मात्र छ अहिले, क्यामेराले चाहिँ काम गर्छ गर्दैन को नि।
अब हामी विराटनगरतर्फ।
अब चाहिँ हामी विराटनगरतर्फ जाँदैछौँ होइन धन्यवाद है। हुस्यो लागेर बिजोग छ, एकदमै चिसो छ विराटनगर लाइन। धनबहादुर दाईले मलाई मजाले घुमाउनु भयो। बिहान
के भने
फगी फगी। पुस महिना अब अन्तिम अन्तिम भइसकेको छ है। अब लगभग माघ महिना लागेपछि चाहिँ घाम राम्रोसँग लाग्छ होला, तर पुस महिनाभरि चाहिँ यस्तै डामाडोल भएर बितेको छ। हेलो साथीहरू, ईटहरी हाम्रो यस्तो छ बिहानको वेदर है।